प्रेसिडेन्ट एफएससीसीआई श्री मनोज चौधरीजी, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ जनकपुर बस व्यवसायी महासङ्घको, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी सिप्रति ट्रेडिङ प्राली प्यासेन्जर भेहिकल बिजनेस लिमिटेडका जनरल म्यानेजर श्री साउन्जन सिजापति सर, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। कृपया अभिषेक उहाँहरूलाई खादा तथा फुलले स्वागत गरिदिनका लागि म गिरिजा अर्पणका पण्डितलाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ सरहरूलाई, जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै धन्यवाद सरहरूलाई। गिरिजा अर्पण, टाटा मोटर्स र सिप्रतिको तर्फबाट हार्दिक एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। अब हाम्रो कार्यक्रमको प्रमुख आजको पञ्च अनभिल गर्ने कार्यक्रम, यो पञ्च अनभिलिङ गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो अभिषेक मण्डलजी, मनोज सर, जितेन्द्र सर, सावन सर, चारैजना कृपया स्टेजमा आइदिनु होला। अब हामी most awaited beautiful Tata Punch unveil गर्न गइरहेका छौँ। कृपया सरहरूले अनभिल गरिदिनु होला। This is the beautiful car Tata Punch EV. Thank you very much. Thank you. सरहरू यथास्थानमा बस्नु होला। धन्यवाद सरहरूलाई। अब म यो टाटा पञ्च इभी चलाउनु पर्थ्यो, यो गाडीमा अब त्यो गर्नु पर्दैन। जस्ट हजुरले ब्लुटुथ कनेक्टिभिटी गर्नुभए पछाडि यो दुईटै कनेक्सन हजुरले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको मोबाइल स्क्रिनिङ यसको स्क्रिनमा गर्न सक्नुहुन्छ। यसमा 26.06 इन्चेसको हजुरलाई हर्मन कार्डनको टच स्क्रिन सिस्टम दिएको छ। त्यसै गरी 26.03 सेन्टिमिटरको क्लस्टर मिरर पनि दिएको छ, जुन एकदमै आकर्षक छ र यसको साउन्ड क्वालिटी पनि विश्वस्तरीय छ। हजुरले लङ ट्राभल गर्नु हुँदाखेरि यसमा मुड लाइट आफ्नो हिसाबले लाइटिङ म्यानेज गर्दै आफ्नो मुडको गीत सुनेर ट्राभल गर्न सक्नुहुन्छ। र अर्को यसको इन्ट्रेस्टिङ फिचर भनेको सनरुफ। नर्मली सनरुफ हजुरले अरू गाडीहरूमा देखिरहनु भएकै चिज हो, तर यसमा भोइस असिस्टेड सनरुफ छ। यसमा हजुरले आफूले भोइस कमान्ड दिएर सनरुफ चलाउन सक्नुहुन्छ, जुन एकदमै चलाउन इजी र इफेक्टिभ रहेको छ। त्यसै गरी यसमा अटोमेटिक हेडल्याम्प आउँछ। अँध्यारोको समयमा हजुर कतै पार्किङ बेसमेन्टमा जानु पर्यो, सुरुङ मार्गमा छिर्नु पर्यो भने स्विच अन गरिरहनु पर्दैन, गाडीले अटोमेटिकली सेन्सर गरेर लाइट आफै यो गाडीको बल्दछ। त्यसै गरी गाडीमा अटोमेटिक वाइपर पनि आउँछ। पानी परेको समयमा गाडीको वाइपर आफै चल्छ र पानीको गतिअनुसार वाइपरले पनि आफ्नो फास्ट र स्लोको स्पिड पनि मेन्टेन गर्दछ। त्यसै गरी गाडीको भित्र हजुरले हेर्नुभयो भने चारवटा स्पिकर र दुईवटा ट्विटर आउँछ, जसले गर्दा साउन्ड क्वालिटी पनि एकदमै राम्रो बनाउँछ। अब हजुरलाई मनमा लागेको कुरा भनेको गाडीको माइलेज कति छ त भन्ने कुरा होला। यो गाडी हामीले लन्च गर्नुभन्दा पहिले नेपालमा ल्याएर इन मार्केट टेस्टिङ गरेर अल नेपाल 10,000 किलोमिटरभन्दा बढी कुदाएर रियल वर्ल्ड रेन्ज हामीले पाएको रेन्ज भनेको 270 किलोमिटरदेखि लिएर 290 किलोमिटरसम्म रेन्ज हामीले प्राप्त गरेका छौँ। यसमा हजुरको ड्राइभिङ स्किल्स राम्रो हुनेले अझ बढी पनि पाउन सक्नुहोला, तर यति रेन्ज हजुरले मिनिमम यो गाडीमा पाउनुहुन्छ। त्यसै गरी यो रेन्ज भनेको टाटा मोटर्स इन्डियाले 75 कस्टमरबाट पाएको रियल वर्ल्ड रेन्ज पनि हो। तसर्थ गाडी हजुरले ढुक्क भएर सहरी प्रायोजनमा पनि कुदाउन सक्नुहुन्छ र सहरभन्दा बाहिर नजिकका सहरहरू वीरगन्ज भयो, लाहान भयो, राजविराज भयो, इभन काठमाडौँ पनि जानलाई हजुरलाई यो गाडीमा समस्या केही पनि हजुरलाई हुने छैन। समग्रमा गाडीको फिचर्सहरू मैले मेन्सन गर्नुपर्ने फिचर्स यही रहेको छ। अब हाइलाइटमा हजुरलाई भन्नुपर्दाखेरि ग्राउन्ड क्लियरेन्स 190 एमएमको, एसयुभिस, प्रोपर एसयुभिस, त्यसपछि हजुरलाई वायरलेस सनरुफ लगायतका जुन फिचर छन् त्यो एकदमै राम्रो रहेको छ।
यसको अझै पनि डिटेल फिचर्स हजुरलाई बुझ्न इच्छा लाग्यो भने टेस्ट ड्राइभमा हामीले गाडी बाहिर व्यवस्था गरेका छौँ। हाम्रो सेल्सका टिमहरू पनि रेडी हुनुहुन्छ, हजुरलाई डिटेल फिचर्समा हामी दिन सक्नेछौँ। यसका साथै यसको सानो टेल्छु मैले पञ्च इभीको यहीँनिर यसलाई अन्त्य गरेँ। अब हाम्रो तेस्रो महत्त्वपूर्ण पक्ष भनेको यो गाडी जनकपुरमा आए पछाडि हाम्रा केही सन्तुष्ट ग्राहकहरूले लिइसक्नु भएको छ, उहाँहरूलाई सम्मान तथा की ह्यान्डओभर गर्ने कार्यक्रम रहेको छ। यस सम्मान तथा की ह्यान्डओभर गरिदिनका लागि मैले स्टेजमा आजका प्रमुख अतिथि सरहरूलाई, हाम्रो जिएम सरलाई र अभिषेक सरलाई, चारैजनालाई स्टेजमा फेरि आमन्त्रण गर्न चाहेँ। कृपया उहाँहरूलाई जोरदार तालीले फेरि पनि स्वागत गरौँ। पहिलो हाम्रो ग्राहक हुनुहुन्छ जनकपुरको सपना हार्डवेयर्स हरिवंश यादवजी, यहाँलाई धेरै धेरै बधाई छ। कृपया स्टेजमा आइदिनु होला हरिवंश सर, पञ्चको प्राउड ओनर हुनुभएकोमा। सरलाई पहिला खाता लगाएर सम्मान गरिदिउँ। धेरै धेरै बधाई छ हरिवंश सरलाई। कङ्ग्रेचुलेसन्स हरिवंश यादव सर, धेरै धेरै बधाई छ। Thank you sir, एकछिन बस्नु होला। त्यसै गरी अर्को हाम्रो ह्याप्पी कस्टमर हुनुहुन्छ विजय गुप्ता सर। कङ्ग्रेचुलेसन विजय सरलाई पनि धेरै धेरै बधाई छ। कृपया स्टेजमा आइदिनु होला विजय सर। विजय सर धेरै धेरै बधाई छ सरलाई पनि। कृपया उहाँलाई खाता लगाएर सम्मान गर्नु होला सरले। कङ्ग्रेचुलेसन विजय गुप्ता सर, धेरै धेरै बधाई छ पञ्च इभी दिनुभएकोमा। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँ हाम्रो पञ्चको प्राउड ओनर हुनुहुन्छ। सरलाई धेरै धेरै बधाई छ विजय सर, र गिफ्ट ह्यान्डओभर पनि गर्दै हुनुहुन्छ सरले। Thank you sir. Sir यता बस्नु होला। त्यसै गरी हाम्रो तेस्रो कस्टमर हुनुहुन्छ टेक्निकल आल्मुनियम उद्योग अनुराग सर। कृपया सरलाई पनि मैले यसमा आमन्त्रण गर्न चाहेँ। जोरदार तालीले स्वागत गरौँ हाम्रो अनुराग सरलाई पनि। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ अनुराग सरलाई। Thank you very much, congratulations. धेरै धेरै बधाई छ अनुराग सर, कङ्ग्रेचुलेसन्स। त्यसै गरी हाम्रो अर्का ग्राहक हुनुहुन्छ कृष्ण कुमार अधिकारीज्यू, यहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। कृष्ण सर, धेरै धेरै बधाई छ कृष्ण सर, धेरै धेरै बधाई छ कृष्ण सर, यहाँलाई पनि धेरै धेरै बधाई छ टाटा पञ्च इभीको ओनर हुनुभएकोमा। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई कृष्ण सरलाई। त्यसै गरी हाम्रो अर्का ग्राहक हुनुहुन्छ डाक्टर जयप्रकाश पण्डितजी, यहाँलाई पनि धेरै धेरै बधाई छ। डाक्टर साहब हजुर पनि स्टेजमा आइदिनु होला। जयप्रकाश पण्डित सर, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ पञ्चको प्राउड ओनर हुनुभएकोमा। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ सरलाई पनि। कङ्ग्रेचुलेसन्स जयप्रकाश सरलाई पनि धेरै धेरै बधाई छ। गिफ्ट दिनको लागि मैले जिएम सरलाई आग्रह गरेँ। धेरै धेरै बधाई छ सर। हजुर यता बस्नु होला।
धेरै धेरै धन्यवाद सरहरूलाई, यथास्थानमा गएर बस्नुहोला। अब आफ्ना मन्तव्यहरू राखिदिनका लागि सिपरी ट्रेडिङ प्रालिका महाप्रबन्धक श्री साउन सेनापति सरलाई म मञ्चमा आग्रह गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
Thank you Mick. सबभन्दा पहिला त हाम्रो सबै कस्टमर्सहरूलाई, आजको डिलिभरी लिने कस्टमर्सहरूलाई सिपरी ट्रेडिङ प्राइभेट लिमिटेड र टाटा मोटर्सको तर्फबाट धेरै धेरै बधाई तथा धेरै धेरै thank you है। सबैजना एक्चुअली प्लिज सबैजनाले ताली बजाएर उहाँहरूलाई एकचोटि। ओके, यस गिरिजा अटोमोबाइल्सको सञ्चालकज्यू हाम्रो अभिषेक मण्डलज्यू र गुड्डुजीलाई पनि मेरो मेसेज भनिदिनु होला। उहाँ अलिकति केही कारणवश आज आइपुग्नु सक्नु भएन। यस कार्यक्रमका प्रमुख अतिथि जितेन्द्र महासेठज्यू, एफएनसिसिआईका प्रेसिडेन्ट, र जनकपुर बस व्यवसाय महासङ्घका प्रेसिडेन्ट हाम्रा मनोज चौधरीज्यू लगायत मेरा सिपरी ट्रेडिङ प्राइभेट लिमिटेडबाट आउनुभएका मेरा सहकर्मी साथीहरू, हाम्रो कस्टमर्सहरू, यहाँ आउनुभएका मिडियाका सबै साथीहरू, सबैजनालाई सिपरी र टाटा मोटर्सको तर्फबाट म साउन जङ सेनापति, सिपरी ट्रेडिङ प्राइभेट लिमिटेडको जेनरल म्यानेजर, सबैजना तर्फबाट नमस्ते। फास्ट चार्जिङ नेटवर्क छ, डिसी फास्ट चार्जिङ 30 किलोवाटको नेटवर्क छ जुन 26वटा आजको दिनमा छ र निरन्तर यसलाई हामी बढाउँदै लिएर जाँदैछौँ। यो सबै चार्जर्सहरू पञ्चको कस्टमर्सहरूको लागि चाहिँ हामीले कम्प्लिटली फ्री गर्दैछौँ। सो हजुरले गाडी लिइसकेपछि यो गाडीमा 8 वर्षको वारेन्टी छ, ब्याट्रीमा पनि मोटरमा पनि है। इलेक्ट्रिकमा खासै सर्भिसिङमा केही पनि हजुरको खर्च हुँदैन। अर्को खर्च हुने भनेको चार्जिङमा थियो, त्यो पनि हाम्रो डिसी फास्ट चार्जर्सहरू चाहिँ सबै हामीले कम्प्लिटली हाम्रो कस्टमर्सहरूको लागि फ्री गरिदिएको छौँ। सो त्यसले गर्दाखेरि प्लिज हाम्रो प्रडक्टहरू एकचोटि हेर्नुहोला, टेस्ट ड्राइभ गर्नुहोला, हाम्रो सेल्स टिमसँग सम्पर्क राखेर यसको विस्तृत जानकारी लिनुहोला र चाँडोभन्दा चाँडो यो पर्चेस गरिहाल्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। Thank you.
Thank you sir. As सरले मेन्सन गरिहाल्नुभयो, गाडी भन्ने कुरा हजुरहरूले किनेर मात्र हुँदैन, त्यो 8 वर्षसम्म चढ्दाखेरि सर्भिस पनि भनेको बेला पाउनुपर्छ, स्पेयर पार्ट्स पनि भनेको बेला पाउनुपर्छ। त्यही भएर गाडी किन्दाखेरि भोलि मैले सर्भिस पाउँछु कि पाउँदैन, स्पेयर पार्ट पाउँछु कि पाउँदैन, त्यसलाई पनि हजुरहरूले मध्यनजर गर्नुहोला र त्यो कुरामा सिपरी र टाटा जहिले पनि कटिबद्ध रहेको कुरा सरले जानकारी गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना दुई शब्द राखिदिनका लागि हाम्रा एफएनसिसिआई जनकपुरका अध्यक्ष जितेन्द्र महासेठलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आइ के कार्यक्रम के टाटा जनकपुर बस व्यवसायी संघ के अध्यक्ष जी आदरणीय मनोज चौधरी जी, अभिषेक जी, गुड्डू जी बाटे बुझाए अभी नहीं आयल छलो। खास करके जते वास्तव में पछिल्लो अवस्था में जे अपन सबके अर्थतंत्र में एगो जे ईंधन के आयात में एगो बहुत बड़का चाप है अर्थतंत्र में, तो कतौ न कतौ ई भी गाड़ी आबि के वास्तव में राजस्व कनिका सरकार के कम उठी है, लेकिन दोसर किसिम से फायदा है कि जे ईंधन के फ्यूल के आयात बहुत परसेंट तक घटि गेल। तो लगभग हमरा लगभग एक वर्ष पहले ऊर्जा मंत्री शक्ति बस्नेत जी रहे, ओकर जहन बात हमरा भेल रहे, हम बात एगो ऑफिशियल मीटिंग के क्रम में हुनका जे रखने रही कि अपना सबके जे देश के जल स्रोत के धनी देश है, वही से बहुते चीज विद्युत के उत्पादन सेहो होइ छै। ओहिमे जे अपना सबके।
धन्यवाद उद्घोषक मित्रजी। आज यो पञ्च इभी कार्यक्रमको आदरणीय उद्घाटन कार्यक्रमको आदरणीय अध्यक्ष अभिषेकजी, उहाँकै अध्यक्षतामा हो, अभिषेकजीको अध्यक्षजी, त्यस्तै सिप्रदी ट्रेडिङका सावनजी, हाम्रा जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन महासेठजी, यहाँ उपस्थित आज जुनले बुकिङ गराउनुभएका सवारी धनी साथीहरू र उपस्थित विभिन्न सेक्टरबाट आउनुभएका सम्पूर्ण साथीमा हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी इभी पञ्च गाडीको लन्च, जनकपुरमा लन्च कार्यक्रममा उपस्थित भएका छौँ। सिप्रदीसँग हाम्रो सम्बन्ध धेरै पुरानो छ। हाम्रो संस्था 2037 सालमा यहाँ जन्मेको हो, घोषित रूपले। अघोषित हामी त्योभन्दा पहिले द्वन्द्वकालमा पनि हाम्रा संस्था यहाँ बस व्यवसायी सङ्घ थिए। हाम्रो सम्बन्ध त्यो सम्बन्ध हो, जहिलेदेखि टाटाको गाडी सिप्रदीले लिएको छ त्यो दिनदेखि हामी सहकार्य गर्दै आएका छौँ। तर काहीँ न काहीँ अलिकति अहिले टाटाको बस सेक्टरमा हरास आएको छ। हो, त्यो किन आयो त्यसको खोजबिन गर्ने कार्य सिप्रदी ट्रेडिङको हो। हामी जनकपुरलाई जनकपुर धाम बनायौँ। जनकपुर धाम बनाइसकेपछि हामीले यसलाई राजधानी कायम गरायौँ। हामी राजधानीवासी भन्छौँ। यो प्रदेशभरिका विभिन्न सवारीका सवारी साधन लिएर जनकपुर जानकी मन्दिर दर्शन गर्ने, ट्राभलिङ गर्ने, यहाँको बनौट हेर्ने विभिन्न गाडीबाट यहाँ आउँछन्। तर सर्भिस सेन्टर हामी चाहिँ हाइवेमा खोलिदिन्छौँ। हाइवे केन्द्रित कार्य मात्रै टाटा कम्पनीले गरिरहेछ, यो सिप्रदीले गरिरहेछ। जम्मै हेर्दाखेरि हाइवेमा सर्भिस सेन्टरहरू छ, बस सेक्टरको, ट्रक सेक्टरको। अहिले एउटा टाटाको एसी भएको गाडी जनकपुरमा टुरिस्ट लिएर युपीबाट आउँछ, उसको एसी यहाँ खराब भयो भने जनकपुरभरि ऊ घुमे आउँछ, भौतारिया घुम्छ। त्यो टाटा कम्पनीको गाडी पोखराबाट टुरिस्ट लिएर आयो भने जनकपुरमा उसको एउटा कुनै इन्जनमा ठुलो प्रब्लम आयो भने उसलाई पेसेन्जर छोडेर बर्दिवास जानुपर्ने, ढल्के जानुपर्ने अवस्था आउँछ। मेरो यो विनम्र अनुरोध छ सिप्रदीको भाइस जी आउनु भएको छ, मेरो यही जोरदारी अनुरोध माग छ, हामी सबै तपाईँसँग छौँ, यो मध्य प्रदेशको हरेक वासी तपाईँसँग छ, किनभने तपाईँले बेचेको गाडीलाई हामी बढी बनाउँछौँ र त्यसबाट हामीले यात्रीलाई सेवा दिन्छौँ। कस्तो यात्रीलाई सेवा दिन्छौँ? जसले यो इभी चढ्ने, चार चक्का चढ्ने इफोर्ट गर्छ, त्यस्ता सवारी साधनको सम्पूर्ण सेल सेन्टर कहीँ राख्नुहोस्, काठमाडौँ राख्नुहोस्, वीरगञ्ज राख्नुहोस्, विराटनगर राख्नुहोस्, हामीलाई सेल सेन्टरसँग भएन, हामी त्यहाँबाट किनेर ल्याउँछौँ। तर त्यसको सर्भिस सेन्टर यो नेपालको अहिलेको आएको संरचना सातै प्रदेशको राजधानी भएको ठाउँमा तपाईँहरूले सर्भिस सेन्टर खोलिदिनुपर्छ। यो मेरो जोरदार माग छ। तपाईँले यो कुरो बस व्यवसायी सङ्घको अध्यक्षजीले राख्नु भएको थियो। म एउटा जनप्रतिनिधि पनि हुँ, म यहाँ मेयरमा पनि लडेको थिएँ, आगामी दिनमा पनि फेरि लड्छु पार्टीले टिकट दिएन। त्यतिखेर जनप्रतिनिधि हुँदा पनि त्यो हाम्रो दायित्व हो कि जुन साथीले अहिले 5वटा गाडी बुक गरेको छ उसको गाडीमा बाइदिएको केही प्रब्लम आयो भने त्यसको सम्पूर्ण बनाइदिनेदेखि लिएर पैसा उसले तिर्ने हो, तर सामान हजुरहरूले उपलब्ध गराइदिनुपर्छ, बनाइदिनुपर्छ। सानो अहिले तराईको केन्द्रित भन्नुभयो अहिले भर्खर सरले कि यो पञ्च इभी तराईलाई मध्यनजर राखेर, यसको भौगोलिक वातावरणको मध्यनजर राखेर, गर्मी, जाडो, रोडको उचाइ, चौडाइ, लम्बाइ हेरेर बनाएको गाडी भन्नुभयो उहाँले, मैले जानकारी गर्नुभयो। ठिक छ, यो गाडी तराईलाई सुट गर्छ, यहाँको गर्मीलाई पनि सुट गर्छ, अरूतिर पनि सुट गर्छ। धन्यवाद छ, यस्ता यस्ता गाडी ल्याइदिनुहोस् र हाम्रा यी भूभागका साथीहरूले निश्चय टाटासँग रहन्छ। सरकारले पनि अहिले इभीलाई प्यारो माया दिएको छ, डिजलभन्दा गाडीलाई, डिजलभन्दा।
धन्यवाद निक्सन। सर्वप्रथम म अभिषेक मण्डल, यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथि अनभिल गऱ्यौँ। इनबिल्ड गऱ्यौँ, गर्नका साथै हामीले 5वटा गाडी एकसाथ दियौँ। यो गर्वका साथ हामी भन्छौँ कि 5वटा हामीले एकै दिन डेलिभरी गऱ्यौँ। र उहाँ सम्पूर्ण उहाँ ग्राहकलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। पञ्चको बारेमा त हाम्रो सरले धेरै कुरा भनिसक्नुभयो, अब गाडी नै यही छ हामीसँग, अरू पनि गाडी छ, आउनुहोस्, फिल गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, फिडब्याक दिनुहोस्। हामीले जे पनि गर्न चाहन्छौँ, जस्तै सरले भन्नुभयो कि सर्भिस अवश्य हामी दिन्छौँ, हामी सर्भिस दिनलाई।
300, 290, 300 प्र्याक्टिकली देता है।